हेलो नमस्ते सेवा सेमुना, म यहाँ सञ्चय छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु साथीहरू। र आजको डेली भ्लगमा चाहिँ के कस्तो हुन्छ भिडियोलाई हेरेर साथ दिनुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। र आजको भिडियो मैले घरैबाट सुरु गरेँ। यहाँ तारा दिदीले चाहिँ फुलहरू पुरा माटो लाउँदै गोड्दै के गर्दै को नि। नानीहरू स्कुल हिँडे है कहाँ हिँडेको। तारा दिदीले यहाँ फुलमा पुरा पानीहरू हाल्दै। कुन दिन म सबै फुलहरू म कता पुऱ्याउँछु होला हौ।
होला हौ, मलाई पनि त्यस्तै लाग्दैछ हौ। पुर्याउँछ होला हौ साँच्चै।
साँच्चै पो त।
भारी ल्याइदिनु क्या हौ।
साँच्चै पो त, रिसै उठ्दैछ।
रिस पो उठ्यो।
तिम्रो फुलको भिडियो हाल्दाखेरि भ्युज आउँदैन, मैले मुकबाङ गरेको नि भिडियो आउँदैन, केही गर्दा आउँदैन।
किन भिडियो आउनु त? गतिलो भिडियो हुनु पर्यो।
भिडियो गतिलै हुन्छ नि, डेली भ्लग बनेको छ अनि कहाँ जहिले तहिले मासु भात खाएको हुन्छ त हौ।
मासु भात आउने हो।
अनि यस्तो यस्तै छ साथीहरू। र तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, भिडियोलाई पनि हेरिदिनु होला प्लिज प्लिज भन्न चाहन्छु है त। अल्छी लागेर साथीहरू बसेर भिडियो सुरु गरियो। ल अझै म साथीहरू खाना खान जानु पर्यो, खाना खानु पर्यो, खाना खाएर ड्युटी जानु पर्यो। के कस्तो हुन्छ है त आजको भिडियो। तारा दिदीले जहिले फुलहरूमा कहिलेकाहीँ त आफ्नो बुढी पनि देखाइराखौँ न हौ, कति अर्काको बुढी मात्रै देखाउनु हौ अनि रिसै उठ्छ। ए फल्दैछ टन्नै। ए तारा दिदीको प्लान्टहरू कति देखाउनु हौ, कति देखाउनु छैन केही साथीहरू। बाटोतिर हिँड्दै गरेको भिडियोहरू बनाउँ भने पनि कति त्यही मात्रै बनाउनु जस्तो लाग्छ। ल ल यो त फ्यान त्यति चलाइराखेर हिँडेछ हौ त। ल यो के कहाँ हिँडेको? तँ उता बस पर, यो बाहिर लुखुर लुखुर निस्केर जाने, उता उता जा, तिमीहरूको आफ्नो स्थानमा जा, जा गर हुँ हुँ गर तेरिमाहरू। बा आइसके तारा दिदी खाना पस्काइदिनु, ले खाना पस्किदिनु हो। खै बासी माम, बासी माम पो खानु।
ए त्यही भित्र हाल्नुहोस्
ए राम्रो खानुपर्छ नि।
मान्छे पनि गनाउने, पनि गनाउने।
साथीहरू अब भात खाएर ड्युटी जानुपर्ने हुन्छ।
मकै खाने भनिदिन्छु क्या मकै खाने।
ए तातो छ नि। करै तातो।
तेल हालिदिनु न हौ। सुकेपछि बनाउँछु। फ्रिजमा अनि खाइसक्यो, फ्रिजमा कसले हाल्नु जान्दैन।
अहिले हाल्यो भने हुन्छ।
तिमी नहुँदा चाहिँ कसले हाल्थ्यो हौ? तिमी आएर हालिदिन्थ्यौ?
त्यो ठुलो थैला त हिजो ल्याएको अस्तिको दिन, अस्तिको दिन होला त्यो भाँडा नआएको त्यो भाँडा। हिजो खोजिदिएको।
अनि यसमा तितेमा त नुनै नहालेको रहेछ। हो। यो निङ्गुरे सस्तो त तरहरामा पर्छ है तारे। काने पोखरी चाहिँ महँगो पर्दो रहेछ। ल साथीहरू, खाना खाएर अब ड्युटीतिर लागेको है। अब ड्युटीतिरै भेटौँला क्यारे। अब खाना टन्न खाइयो, टन्न खाएर अब लागेको। म त पुरै टन्नै खान्छु नि तारा दिदी। ल साथीहरू, लाग्यो है। त्यो सुमने त लाउरे लागेको पनि अनि फर्केर आएको हो। किन काठमाडौँ चाहिँ? ए, अब लाउरे छोरीहरू काम गर्ने। ल साथीहरू, लागे बाटोतिरको हाम्रो गाउँघरतिरको धुलो देखाउँदै अगाडि बढेँ है त म। यस्तो धुलो उड्छ कि साथीहरू हाम्रो ठाउँमा। छानालाई त पाउडरै चाहिँदैन साथीहरू, कलरै चाहिँदैन। घाम चिडिक्क लागेको छ साथीहरू है। पुरै हिजो त झन् खरमौलो गर्मी थियो, आज चाहिँ केही शीतल हुन्छ कि भनेको, आज पनि गर्मी नै भइरहेछ, पुरै गर्मी भइरहेछ साथीहरू। हाम्रो गाउँठाउँतिरको त दृश्यहरू त्यस्तो पो छ त साथीहरू। आज भिडियो चाहिँ यस्तो यस्तो लिएर आउनेछु, बाटैतिरको दृश्यहरू देखाउँदै देखाउँदै जानेछु है त। गान्धाङ रुम्बुङ बाटो। यो चाहिँ हाम्रो देउरालीको भित्री बाटोहरू हो साथीहरू। आज भित्री बाटो भिडियो गर्दै हिँडौँ भनेर लागेको। यहाँ परतिरदेखि चाहिँ पिच आउँछ है। भित्रभित्रको हाम्रो बाटोहरू यस्तो छ साथीहरू। प्रगति भर्खर हुँदैछ अलिअलि। यहाँ पिच आयो कालो पत्रे।
यो त भर्खर बनेको है नयाँ ब्रिज। अब यहाँदेखि जाँदाखेरि चाहिँ तलसम्म तेल लाग्दैन, सरर बाटोमा न्युट्रलमै झर्ने ओह्रालो, तल पुगिन्जेलसम्मै तेल लाग्दैन साथीहरू, स्ट्यान्डसम्मै अब तेल लाग्दैन। त्यही भएर मौकाको फाइदा भन्दा नि बाटोको फाइदा चाहिँ म लिँदैछु साथीहरू। यहाँ तलतिरै काम गर्दैछ, के छ ढलाइछ क्या हो। साथीहरू, लेबर काम गर्नु सकिँदैन, गाडी पनि त्यति साह्रो चल्दैन, के गरेर खाने हो, लेबर काम गर्न पिटिक्कै सकिँदैन। अब बुढो भइयो, अब जे जस्तो भए पनि अब दुःख सुख यही गाडीलाई घोट्नुपर्छ भनेको। फेरि तेलको दाम बढेर साथीहरू कति माथि पुगिसक्यो। अब गाडीको भाडा बढाऊँ भने मान्छे फिटिक्कै चढ्दैन। किन चढ्दैन भन्नुहुन्छ भने बढी सफारी छ, ब्याट्रीले चल्ने, त्यही भएर। ल साथीहरू, म बस्ने स्ट्यान्डमा आइपुगेँ है त। ल आइपुगेँ साथीहरू। ए घाम त यस्तो लागिरहेछ साथीहरू, मोबाइल अन गरेर आएको, मोबाइल पुरै तात्तिएछ। यस्तो छ, घाम चिडिक्क लागिरहेछ र पनि अब काम गर्नै पर्यो पापी पेटको लागि। ल